राति जाँड खाएर 2 बजे ढोका हान्दाखेरि म छोरो फलालेर फ्याँकेर लिएर हिँडेको मान्छे म। त्यो र म आम्ने सामने रुममा बस्थ्यौँ, त्यो भतुवा र म आम्ने सामने रुममा बस्थ्यौँ, अगाडिको कोठा हो पछाडिको कोठा म। राति 2 बजे आएर झगडा गरेर म निस्केर हिँडेर त्यहाँदेखि म निस्केर हिँडेको हिँडै हो होइन। सत्य बोल्छ होला नि त। हेर जीवन हेर्दैछस् पनि छोरो मिलेर तैँले राम्रो, मैले भने राम्रोसँग छोरो म लान्छु, म यहाँ राख्छु, आधी तँ हेर आधी म हेर्छु, म भठा राख, म काठमाडौँ छ होस्टेल भर्खर राख भनेको भए सहमतिमा अझै पनि रगत हो।
जीवन भने चाहिँ तिम्रो छोरोको बाउ हो?
सुन्दैछस् भने होइन, बच्चालाई धेरै टर्चर भएको छ, म टाढा छु, कमसेकम केही दिन नसके नि खर्च म बेहोर्छु, कागज त गरेर ल्याएको छु, म पालन पोषण म गर्छु भनेर ल्याएको छु। बच्चालाई मानसिक टर्चर भयो, राम्रोसँग आऊ जाऊ आऊ जाऊ गरेर मलाई पनि बोल्न दिने, मलाई पनि राम्रोसँग बच्चालाई सेभ गरेर राख्छस् र राम्रोसँग होस्टेल क्लियर बुझेर राख्छस् भने सहमतिमा कागज गरेर म छोरो कसम मलाई बोल्न दिनुपर्छ, मलाई भेट्न दिनुपर्छ, रगत हो होइन, म बोल्न नदिने, तिमीहरूको जस्तो भेट्न नदिने म त्यो गर्दिनँ। सुन्दैछस् भने सुन्छन् पनि तिमीहरूको परिवारले। यहाँ उसको जेनिसको फुपू मेरो कान्छो दाईको बुढी हो होइन, सुन्दै पनि सुन्छन् पनि, के अरे सुनाउँछन् होला बच्चालाई यस्तो यस्तो टर्चर भएको छ भनेर। त्यति सुन्दा तँलाई दया माया लाग्छ भने मेरो बच्चालाई यस्तो भइराखेको छ भने बोल्ने तेरो पनि अधिकार छ, हो कि होइन जीवन? मेरो बच्चा सुरक्षित छैन, माया छ रगत हो भने होइन, रहरले पाएको होस् तैँले पनि होइन, रहरले कति खुसी भएको थियो, कस्तो भएको थियो होइन, खुसी पछि के भयो मनमुटाव भएर ए तँ छाड मै छाड गरेर छुटेको नि होइन, यसैले लगेर चौकी लगेर छुटाएको हो। सातदोबाट चौकीमा जाऊ, 30 लाख लगी भनेर लिएर जीवनलाई लिएर सातदोबाट चौकीमा जानु, 30 लाख लिएर गई भनेर म छोरो लिएर जाँदा 30 लाख लिएर गई भनेर निवेदन हाल्न लगायो, 30 लाख रुपियाँ मिलेर खानालाई। अनि मेरो कान्छो भरत र जीवन भएर सुन्दैछस् भने बोल होइन, छोरालाई मानसिक टर्चर भएको छ।
भरतले?
अनि के भन्यो भने 30 लाख लगेको भनेर मलाई राख्यो, यसले लग्यो भनेर मलाई समात्यो होइन, लग्यो भनेर अनि तपाईँको आफ्नै दाइ हो भन्यो, मैले आफ्नै दाइ हो भने मलाई भित्र राखेको छ, ऊ बाहिर पेपर लेखिराखेको छ क्या, ऊ पुरा कुर्सीमा बसेर, ऊ त पुलिस होइन, ऊ सातदोपट्टि थियो। अनि आफ्नै वर्दी लगेर बहिनीलाई लगेर भित्र राख्यो, राखेर अनि भोलिपल्ट के गर्यो, अनि मेरो कान्छो दाइ र मेरो भिनाजु आउनुभयो, मेरो काकाको छोरी भिनाजु आउनुभयो, 30 लाख लगेको प्रुफ ल्याऊ, म 60 लाख रुपियाँ दिन्छु, टेन्सन नगर भनेर भन्यो कान्छो दाइले। र म 10 बजे नै निस्किहालेँ। अनि जुन मुद्दा हाल्ने मान्छे त ओ बा म एटिएम जान्छु भनेर भागेको क्या भरतले, त्यस्तो मान्छे हो, खेलाडी हो कसम। सातदोबाट चौकी जानु
यो कुरो साँचो हो त? तिमीले बनावटी बोलेको त होइन नि?
ए भगवान्, सोध कसलाई सोध्नुहुन्छ, को छ, को गएको सातदोबाट, को गएको?
यस्तो रणनीति गर्नुहुन्न है घरभित्रमै। अब चेलीबेटी आफ्नो दिदीबहिनी भाइहरूको उसमा चाहिँ बिचमा परेर चाहिँ त्यस्तो गर्न चाहिँ नहुने हो कि, यो चाहिँ गलत है।
के भयो यस्तो क्या?
पैसाको लागि यतिसम्म आफ्नै बहिनीको घर बिगार्ने, आफ्नै भाइको घर बिगारिदिने त्यस्तो काम गर्न चाहिँ हुन्न।
भाइको बुढी एकदम राम्रो कसम, सहनशीलता, गाउँ समाजमा नि राम्रो बुहारी थिए र पाहुना पाछाले नि राम्रो बुहारी थिए कसम, भगवान् कसम। म डिभोर्स भएर ऊ सामान लिएर जाँदा छुट्दाखेरि मैले एकचोटि म विदेश आउँदा भेटेर आएँ। विदेश आउँदाखेरि बिचरा मलाई छुटेको मान्छे पेप्सी कोला चोकमा के भन्यो, राम्रोसँग जानु भनेर म भेटेर गएको मान्छे म। सक्छौ भने अझै पनि मिल्छु भन्दाखेरि त्योसँग मिलिस् भने म काटिदिन्छु भनेर भन्यो। यो कुरा यिनीहरू दुइटालाई पनि थाहा छ। मलाई मम्मीले नानी मिलाइदे मिलाइदे जा, तँ अहिले विदेश जाने बेलासम्म मिलाइदिएर। सम्झनाले अर्को बिहे गरिसकिन् नि, बिहे गरिसकिन्, यहाँ थाहा छ। कसम राम्रो बुहारी, असल बुहारी थिए क्या, कहिले पनि हामीले गाली गर्दा पनि कहिले पनि नराम्रो भनिन। यहाँ मान्छेले नाम थापिसकेको छन्, कहिले पनि नराम्रो भनिन। बिहे गरिसक्यो
चिन्ने मान्छे नजिकको मान्छे पनि हुनुहुँदो रहेछ, हेर्नु भएको रहेछ भन्ने मैले कमेन्ट हेरिरहेको छु।
होइन, होइन, होइन जीवन बिहे गरिसकिन् हो, कति छिमेकी बहिनी हो, यति राम्रो सहनशीलता बुहारी थिए के। अनि जब अब बुहारी राम्रो भई कति देखि सहेन, कति देखि सहेन, कति गरो त्यो बुहारीलाई, मलाई थाहा छ, हामीलाई थाहा छ। बिहे गरिसकिन अहिले त राम्रो छ, मोटाएर कति राम्रो भएकी छ, म त खुसी छु भाइ, म त खुसी छु,
हो।
खुसी छु म त, कति खुसी भएको बिहे गरेर राम्रो मोटाएर होइन, कस्तो राम्रो भएको।
अरूभन्दा छोरीलाई हेरोस्। सिन्धुपाल्चोकको ज्वाइँसँग बिहे गरेँ, सब पनि थाहा छ मलाई, सबै थाहा छ, थाहा छ, बिहे गरेको थाहा छ मलाई। भदैनीले भन्छ नि त, मम्मीसँग राम्रो बोल भन्छु नि त म, मम्मीले माया गर्छ कि गर्दिनँ, मम्मी भट्टा जानुपर्छ भन्छु नि त म, मम्मीलाई त्यस्तो नभन भन्छु क्या।
हो कि पहिलेका बुढापाकाले भन्छ कि अर्कालाई बिगार्छु भन्दाखेरि नि आफ्नै बिग्रिन्छ अरे भन्ने सुनेको हो।
अहिले कति आनन्द छ, कति
तर भरतजी तपाईँको आफ्नै बिग्रियो कि लास्टमा चाहिँ तपाईँको आफ्नै बिगार्नु भयो।
होइन होइन जीवन कसम कान्छो दाइ अलि भनौँ न खान्थ्यो, ठिक थिएन होइन। अब झुट बोल्न यहाँको लाइफमा मलाई उसको विषयमा चाहिँ बोल्दिनँ है। बुहारी चाहिँ एकदम राम्रो थियो। बुहारीमा चाहिँ आफू नगरपालिका जागिर खान्छन्, जागिर पनि छ त, कानुनी हिसाबले जाऊ, सामाजिक सञ्जालमा नगर हो, फेरि काटेलाई मान्छे मार्ने बेला लाग्दैन। आमा काटे मरौँला नि त, के भयो त, जान्छन् जेल पस्छन्, मारे मरिन्छ होइन जीवन। अनि राम्रै थिए, राम्रो यस्तो क्या
ए मान्छे मार्न के त्यो कुखुरो काट्ने हो र, त्यो के हो बाख्रा बोका पाठो जस्तो हो र खसी जस्तो हो र मान्छे मार्नलाई त्यति सजिलो?
संस्कारी यस्तो क्या जीवन, यस्तो सस्तो जिन्दगी छैन नि, सस्तो जिन्दगी ठान्छन् त। राम्रो बुहारी कस्तो राम्रो थिए, के गर्नु, राम्रालाई चाहिँ भगवान्ले छुटाउँछ अरे कि राम्रालाई मार्छ अरे भन्थे, हो रहेछ। कान्छी भाउजूले हो सिस, कान्छी भाउजू एकदम गुड थियो, गुड गुड। म बयान गर्छु किनभने मलाई गुन्द्रुक पाके नि खाना बोलाउने मान्छे हो, म नबोल्दा नि बोलाउने, गुन्द्रुक खाँदा नि किन अरूको जस्तो यस्तो भनेर नभन्ने, चाडबाडमा पैसा भन भने नि मेरो घरमा यस्तो पाकेको छ आउनु भन्ने मान्छे हो कसम। तिम्रो त पहिलाको नन्द हो त सम्झना हो, म हो त्यो त थाहा त सबैलाई हो। जीवनसँग अस्ति भेट भएको थियो पार्टीमा हो र भन्नु भएन राम्रोसँग बरु छोरो के अरे उ गर, के अरे बाबुलाई बोल, के अरे खर्च उसले हेरिहाल्छ, बरु राम्रो हेर्नु पर्दैन, राम्रो माया दे भनेर भन्नु भएन। यत्रो देख्दा सम्झाउनु भएन, यस्तो गरिरहन् माओलीले, कमसेकम बाउ आमा मेरो नि माया छ, उसले नि माया गर्यो भने त कसैले हेप्दैन नि, मेरो त फुल्ली माया छ होइन, त्यो भन्नु पर्दैन, भन्नु पर्दैन सिस्टर, भन्नु पर्दैन, भन्नु पर्दैन।
ल ल अब दाजु बहिनीको जे जस्तो भए पनि त्यो बाबुतिर चाहिँ जाने होइन के, बाबुतिर चाहिँ नजाँदा हुन्छ होइन। बाबुलाई मानसिक टर्चर दिने होइन, ऊ भनेको अहिले पढ्ने उ गर्ने बेला हो होइन, त्यतातिर चाहिँ दिनुहुन्न।
मेरो घर
तिमीहरू पनि भनिसक्यो मैले त अब
छोरा ल्याउन पाए त ल्याउँथे भन्थ्यो रे हो। यस्तो क्या छोरा ल्याउन, यस्तो क्या सिस्टर, तपाईँहरू उहीँको हुनुहुँदो रहेछ, दुइटै सिस्टर आउनुभयो, छोरा ल्याउन पाए त ल्याउँथे भनेर मुखले हुन्न नि त, मसँग कन्ट्याक्टमा आउनु पर्यो।
सञ्जालमा चाहिँ
किन डिभोर्स भएको मान्छे बच्चाको लागि के आउनलाई बोल्नुपर्छ र? बच्चा यस्तो छ ठिक छ, बच्चा यसरी राखौँ यसरी गरौँ भन्न त पाइन्छ नि, पाइँदैन र? जीवनको परिवारसँग भेट हुन्छ र परिवारसँग त मलाई ऊ छैन होइन। हजुरबाउ माया गर्ने भनेको हजुरबाउले हो है, हजुरबाउ भित्र गए अब त्यो भन्नु भएन। उसलाई माया, जेनिसलाई माया गर्ने चाहिँ सम्झना थियो, उसले माया गर्थ्यो, उसले चाहिँ माया गर्थ्यो, उसले चाहिँ माया गर्थ्यो, सम्झनाले चाहिँ माया गर्थ्यो बच्चालाई।
अहिले यत्रो वर्ष भयो तिमीहरूको यो भएको, अनि त्यसपछि बच्चालाई चाहिँ आफ्नो बाबाले चाहिँ यतो केयर गर्ने, फोन गर्ने, अलिकति भेट्न जाने त्यस्तो केही पनि हुँदैन?
गरे छैन, थाहा छैन मलाई त। पसल गरेर बसेको छ अहिले, राम्रो छ उसको पनि रे। सिस आफ्नो मात्र भविष्य। रिताले छोरी पाई, अप्सरा जापान गई, कान्छी घरमै छिन्, सबै थाहा छ सिस्टर। रिताले छोरी पाइन्, अप्सरा जापान गए, सबै थाहा छ, सबै थाहा हुन्छ मलाई, किनभने सबै थाहा छ मलाई, सबै थाहा छ, थाहा हुँदैन त। हेलो मायालु हजुर, गुड मर्निङ, गुड मर्निङ। त्यति बोल्दैन छोरो भनेर यसो अहिले यत्रो जाब काट्छु मार्छु अर्काको भनेर भनाइ खानु पर्छ। कपनमा छ पसल, थाहा छ सिस्टर, थाहा छ। कपन बस्छ, कपनमा पसल छ, के अरे कपनमा अङ्कलहरू छन्, अङ्कलहरूसँग सबै थाहा छ क्या सिस्टर, सबै थाहा छ। आफ्नो जीवन यस्तो क्या, आफ्नो मात्र राम्रो भएर हुँदैन नि त, बुबा बित्नु भएको।
होइन होइन, त्यो नभनिदिनु होला सिस्टरहरू।
उहाँ अब देबीकासँग होइन टाढा भइसकेपछि, सम्बन्ध विच्छेद भइसकेपछि उहाँको लोकेसन कहाँ हो, के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो नभन्नु
ए लोकेसन नम्बर सबै थाहा छ, हरेक कुरा थाहा छ कि म। छोरा लिएर आए यतै पढाउन पाए हुन्थ्यो भन्दै थियो, यस्तो सिस्टर गीता सिस्टर भन्दै थियो भनेर कागज गरेर ल्याएको बच्चा लान पाउँदैन त।
होइन। उहाँलाई
उसले मसँग कन्ट्याक्ट गरेर बच्चा यस्तो भइरह यसरी किन राख्ने, होस्टेल राखौँ भनेर सल्लाह सुझाव त लिन सक्छ नि त। म आमा हो बाउ सल्लाह लिन सक्दैन र अहिले सामाजिक सञ्जालमा यस्तो। तर तरकारी पसल छ नि अरे, थाहा छ हौ, गाडामा तरकारी पसल बेच्छ, मलाई थाहा छ, थाहा छ के कस्तो थाहा छैन भने हौ बिचरा, त्यस्तो नभन्दै। तर यस्तो क्या, तर त्यस्तो नराम्रो भएर नि ऊ र म चाहिँ नराम्रो भएर नि छुटेको होइन कसम, एकछिनको निर्णयले छुटेको क्या, एकछिन भनौँ न। यिनीहरू जाँड खाएर यो भत्ताले लगेर जाँड खाएर छुटेको। 12 बजे सोद्धा हुन्छ, 12 बजे र 1-2 बजे राति, 2 बजे राति आएको थियो।
होइन, मन विचार भावना नमिलेपछि त्यो ठुलो झगडा ठुलो काण्ड हुनै पर्दैन के, सानो कुराले पनि छुट्टिन्छ के होइन।
होइन नराम्रो गरेको थिएन यस्तो, नराम्रो भएको थिएन, अलिकति शङ्का गर्थ्यो। अनि त्यहाँबाट के भयो भने नराम्रो चाहिँ कुट्ने यस्तो पिट्ने चाहिँ गर्दैन थियो, रक्सी चाहिँ खाने हो, रक्सी खाने। 12-2 बजे राति यस्तो गरेर आएको थियो दुईवटा भत्ता र उही है, त्यही भएर ल्याउन पाइनँ, कागज गरेको छ भन्थ्यो। कागज गरे नि केही फरक, मन माया हो क्या सिस्टर, कागज गरे कागजले म छोरो अहिले यस्तो सुनेको छु, छोरो ल्याम म दिनदिनै बोल्न दिन्छु भन्न पाइहाल्थ्यो नि। तिमीले पनि कुरा गर्दा नि के नि बाउ हो नि बच्चाको, म कताबाट बोल्ने, म त गर्दिनँ फोन। जीवन विदेशबाट आएको दिनै निस्केको हो र? होइन, सोध्नु न कसले भन्यो यो चाहिँ। विदेशबाट आयो, विदेशबाट आएर राम्रो थियो, एक हप्ता राम्रो भयो, यसले जाँड खाना लिएर गयो। सोध्नु, दोहोरी गरेर आएको हो कि होइन? 12-2 बजे, 2 बजे दोहोरी गरेर आएका, 12 ठ्याक्कै 2 बजी त्यो रातिको मातेर आए। मातेर आएर अब के कुरामा डाङ्गा डुङडुङ भयो, उसले पनि चकुल्यो मैले पनि चकुल्यो। लास्ट झगडा हाम्रो कहिले पनि झगडा कहिले पनि भएको थिएन, नराम्रो भएको थिएन, हानाहान कुटाकुट कहिले पनि भएन, हानेन पनि। के गर्यो भने हानाहान भयो, छोराले मामु भाग्नु मामु जाउँ भन, छोरालाई गेटबाट निकालेर लिएर हिँडेको, लिएर हिँडेको हिँडे गरेको हो। म होइन भन्दै भन्दिनँ नि, तर आएको दिन निस्केर हिँडेको चाहिँ होइन है सिस्टर, त्यति साह्रो पनि नभन्नु। मैले उसको सामान उसको हरेक कुराहरू, मैले एउटा कुर्ता, त्यो रातो कुर्ता अझै पनि होला त्यहाँ, एउटा कुर्ताको उसमा हिँडेको म, त्यति साह्रो पनि होइन म, केही पनि उ गरेँ नि। फेरि मिल्नु ठ्याक्क मिल्नु मिल्दा अब त म बिहे गरेर गइसकेँ, उसले बिहे गरेको छैन। बाग बजारबाट होइन, बाग बजारबाट म पेप्सी कोलाबाट हो, होइन नि, होइन मेरो बाबु 4 वर्षको थियो, होइन नि, तपाईँलाई गलत सुनाछ, गलत हो त्यो, सोध्नु त उसलाई राम्रोसँग। होइन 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 होइन,
के भन्नुहुन्छ हौ उता, तिमीलाई त जीवनको पैसा खाएर भागेको छे भन्ने हल्ला थियो होइन र?
मैले लिएर के भन्ने,
अब बुढोको पैसो कोहीको पैसो नखाएर श्रीमतीले कसको पैसो खानु हौ?
त्यही त 30 लाख रुपियाँ हालेको
कस्तो कुरा गरे तपाईँले? तपाईँको श्रीमानको कमाइ तपाईँले खानु पाउनुहुन्न?
यस्तो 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 हो, यस्तो यस्तो क्या, पैसा चाहिँ 1 रुपियाँ पनि लिएर हिँडिनँ, बसिन्जेल खाएँ लाएँ होला। हिँड्ने दिन दराजमा 30,000 पैसा थियो, 30 लाखको हालेको थियो, कसम मेरो मम्मी कसम गरेर सोध जीवनलाई, 30,000 दराजमा त्यसको पैसा थियो, त्यो चाहिँ लिएर हिँडेको है फेरि, 30,000 पैसा चाहिँ लिएर हिँडेको है फेरि। अब भिन्ने ठाउँमा बच्चा लिएर हिँडेपछि पैसा लिएर हिँड्नु परेन, कहाँ लिएर राख्नु? छुटेको त कति भइसक्यो नि बिचरा, कति कति भयो भने। ए खाते यामार दिपक त राँडीको छोरा सुद्धा कति, तेरो बाउ सुद्धा तेरो तँ सुद्धा गरेर खै कतिवटा भयो गनेर बस अब।
ओइ ओइ छाडा नबोल न, छाडा नबोल न बाउलाई, छाडा नबोल।
हो 30,000 लिएर हिँडेको, 30 लाख रुपियाँ हाले, कागज गराए, कसम 30,000 चाहिँ लिएर हिँडेको बिचरा, 30,000 पैसा लिएर आएको रहेछ जीवन भक्कन, कसम 30,000 चाहिँ लिएर गएको मैले, म चाहिँ झुट बोल्दिनँ है फेरि।
अब ऊ पनि जीवन म पनि जीवन, कुन जीवन कुन जीवन हुन्छन् के बाउलाई? मलाई दाई भन के बरु, उता जीवन हो मलाई दाई भन।
त्यही त दाजु अब 30,000 म्युटमा बस न, गीताले सोधिन् क्या, त्यही भएर भन्दैको होइन नि। सोध्नु त जीवनलाई, त्यसलाई राम्रोसँग सोध्नु त, 30,000 पैसा दराजमा थियो लिएर हिँडेको हो, सोध्नु त राम्रोसँग हो, झुट बोल्दैन होला सोध्नु त, त्यस्तो झुट बोल्ने मान्छे खालको त होइन, जानु त सोध्नु हो। 30,000 पैसा लिएर हिँडेको चाहिँ हो।
म भएको लगेको कुरालाई लगेको भनिन्छ होइन। पैसा खाएर त अब क्या ड्याममा बिटो बाटेर म पहेँलपुर भएर हिँडेको होइन, एउटा नाकको फुली पनि लिएर हिँडेको होइन, नाकको फुली पनि बनाइदिएको थिएन बनाउनु त हेर होइन, लिएर चाहिँ केही पनि हिँडेको होइन। 30,000 पैसा लिएर एउटा कुर्ता लाएर हिँडेको हो, एउटा छोरो टिपेर हिँडेको हो, त्यही हो। अब जिन्दगीमा त को आउँछन्, के बोल्ने बित्तिकै गर्लफ्रेन्ड बोयफ्रेन्ड जीवनमा को आयो को आयो भनेर हुन्छ र सुनिता? हँ, प्रधानै रहेछौ है। अब भनौँ भने फेरि तिम्रो त्यो इज्जत जाला, तिमी जाऊ तिमी उता, कसरी भयो कसरी भयो भन्नलाई जाऊ उता, कसरी गएँ के गरेँ त्यो त अब बाटो सिद्धो। बाँकी मेरी कि प्रधान हो, बाँकी मेरी कि प्रधान हो। ए आउँछ नि, ब्लक ठोकिदिइसकेँ। अब भन्नु फेरि त्यो घरको कुरा खोल्न त नमिल्ने, त्यो घरमा चाहिँ को राम्रो भएको भए सबै बस्थ्यो होला नि, कोही बसेनन् अब। तर पहिले पुरु हुने गरी हिँड्नलाई त धेरै पैसा थिएन होला जीवनसँग। त्यही त मैले के भने त नि, लिएर गएको कुरा किन सोधेको होला नानी। हेलो दिदी, हेलो सलिना। ऊ मेरो भदै नै आइछ फेरि, ऊ आइसक्यो टुप्लुक्कै, मेरो टोटो टुप्लुक्कै आइसक्यो, टुप्लुक्कै आइसक्यो च्याउटी फेरि। नानी के गर्दैछस्? आइज त होस् मेरो जिन्दगीको अब अन्तिम सहारा भदैनी दिदी बहिनी भनेको आमाले पाइनन् अब त र म। कुलको तिमी मात्र हिँडेको रे, कुलेको र तिमी, अनि अर्को त छैन। म त मम्मीकोमा छु रे। हो मम्मीकोमा छेउ। ल मम्मीलाई भनेको थिएन, मम्मीलाई माया गर त्यस्तो भन्नुहुन्न, बाबालाई पनि त्यस्तो भन्नुहुन्न भनेको छु मैले। मम्मीकोमा राम्रोसँग बस्ने, बाबा आमाको दुइटैको माया पाउने रे। मम्मीकोमा छेस्, मम्मीलाई सोधे हारे भन्थ्यो, त्यही रे मम्मीको गुणगान गरेर बसेको यहाँनिर, त्यही मम्मीको गाउँको आएको छ नि यहाँनिर।
तिम्रो एउटा बहिनी पहिले पहिले गेस्टमा आएर बोल्थिन् नि देवकी देवकी भनेर, त्यो बहिनी खोइ त आजकल त देख्दिनँ मैले।
को देवको देवकी है भन्ने?
तिमीलाई देवकी भनेर भन्थिन् है, एउटा बहिनी होइन नि त, सानमाको छोरी हो कि को हो?
अर्पणा।
अँ अर्पणा, अँ राइट।
सुन्दैछस् कि क्या हो केटी आइज यहाँबाट मेरो त्यो त सानोमाको छोरी। सल्लाह के गर्दैछस् मम्मीकोमा? ए आज शुक्रबार, शुक्रबार। ए मम्मी भाटा गइछस्? ल ल राम्रोसँग बस केटी, घरमा त्यस्तै जाँड खाने जाँड खाने सुरक्षितसँग बस, त्यही हो। अहिलेको भर हुन्न, जमानाको ऊ हुन्न। हेर म अब कसैको भलो चाहन्न, तँलाई त पहिल्यैदेखि माया गरेको, त्यो त तेरो र मेरो त जिन्दगी हो। तँलाई त मैले नि हुर्काएको, तैँले मलाई माया गरेको, तेरो मम्मीले कति माया गर्थी। अब के गर्ने, माया गर्ने मान्छे किस्मत त हुन्न। राम्रोसँग मम्मीलाई माया गर, मम्मीलाई पनि माया गर, बाबालाई पनि माया गर, बाबा मम्मीकै माया पाऊ। सलिना हजुरको को अरे? मेरो भदैनी हो। ऐ सम्झनाको कुरा गरेको थिएँ नि, उसको छोरी हो।